www.majjakotv.com रमाइलो छ।
तँलाई हात हेर्न आउँछ?
हजुर हात हेरेर आएछु।
ल हात हेर्न आउँछ भने पहिला यो भन्, रेखा र चक्रमा फरक के छ?
हजुर रेखा र चक्रमा आकाश जमिनको फरक छ यार।
क्या फरक छ?
रेखा भनेको हिरोइन भयो, चक्र भनेको काठमाडौँको डन भयो यार। यो के छ हजुर?
यो बुद्धिग्रह,
यो खाएपछि के हुन्छ?
यो खाएपछि बुद्धि आउँछ। नेपालको सभासदहरूको बुद्धि फिरोस् भनेर राम्ररी संविधान लेखुन्, देशलाई निकास दिउन् भनेर यो सभासद भवनमा बुद्धिग्रह खानदिन लिएर हिँडे।
नेपालको सभासदले त घाँस खान थालेछ, यो त घाँस हो यार।
वा घाँस होइन, बुद्धिग्रह भने।
यो
यो बुद्धिग्रह खाएपछि ठाउँको ठाउँ संविधान लेख्न मन लाग्छ, चाँडै देशलाई निकास दिन मन लाग्छ। त्यस्तो राम्रो चिज सभासदलाई खानदिन लिएर हिँडे।
दाजु त्यसो भए यो बुद्धिग्रह अलिकति हामीलाई दिन मिल्छ?
तँलाई किन चाहियो?
हाम्रो देशको हिरो सलमान खान र तपाईँको देशको हिरो भुवन केसीलाई खाना दिनु पर्यो यार।
किन?
यो दुइटाले धेरै हिरोइन र धेरै केटीहरू बिगार्यो यार।
नचाहिने कुरा। नेपालको सभासदको बुद्धि फिरोस् भनेर स्वाभिमानी नेपालीले खानदिन लिएर हिँडे।
अरे यार यो हिन्दुस्तानी नागरिकले पहिलोचोटि स्वाभिमानी नेपाली देखेछ यार, पहिलोचोटि। ए दाजु पहिलो स्वाभिमानी नेपालीको एकचोटि हात हेर्न पाऊ हजुर।
ए हात साथ हेर्नु पर्दैन, म आफै पढ लेखेको छु, आफै जानेको छु, तैँले के हात हेर्नुपर्छ मेरो?
अरे तपाईँको बिहा भयो हजुर?
मेरो बिहा भयो है, बिहा भयो, तेरो बिहा भयो?
भयो एउटा केटीसँग।
बिहा केटीसँग नभएर केटासँग हुन्छ त?
बिहे केटीसँग नभएर केटासँग हुन्छ त किन हुँदैन? हाम्रो बहिनीको बिहे केटासँग भयो त्यो यार।
के तालको? अनि तेरो चाहिँ बिहे भयो?
मेरो बिहा भएको तर त्यही दिनदेखि श्रीमती हराएको हराइ छ यार।
श्रीमती हरायो भने त नेपाल प्रहरीलाई खबर गर्नुपर्छ नि त, खोजिदिइहाल्छ नि।
नेपाल प्रहरीलाई त म जिन्दगीमा खबर गर्दैन यार।
किन?
अस्ति मेरो एउटा साइकल हराएर नेपाल प्रहरीलाई खबर गरेको, नेपाल प्रहरीले मेरो साइकल भेटाएर पनि 10-10 दिन चढेर फिर्ता गर्यो यार। त्यो कसरी खबर गर्ने यार? कुरा गर्नुहुन्छ।
तँसँग त यो त गन्थने रहेछ, गन्थन धेरै नगर्न।
ए के मलाई गाली गरेछ?
केही गाली गरेको छैन, केही गाली गरेको छैन।
मलाई गाली गरेछ? हिन्दुस्तानबाट बनारसबाट ज्योतिष शास्त्रमा PhD गरेको मान्छेलाई गाली गरेछस्?
तैँले हिन्दुस्तानबाट ज्योतिषशास्त्रमा PhD गरे, तँलाई ज्योतिषशास्त्र सम्बन्धी एउटा चाँडै एउटा प्रश्न सोधौँ म।
ल सोध्नुहोस्।
ल ल ल भन्, ज्योतिषशास्त्रमा भगवान रामचन्द्रको पिताको नाम के?
दशरथ 11 रथ।
दशरथको पिताको नाम? अनि ज्योतिषशास्त्र पढे, ज्योतिषशास्त्रमा द्रौपदीको चिरहरण कसले गरे?
द्रौपदीको चिरहरण रावणले।
त्यो चाहिँ मिलेन, दुशासनले हो,
ए जसले गरे पनि तेरो बाबु के जान्छ यार?
उसैले आउँदैन उही त।
हिसाबमा त डबल डिग्री गरेछु पटनाबाट।
तैँले हिसाबमा ल तँलाई हिसाबको प्रश्न सोधौँ है त फेरि।
ल सोध्नुहोस् ल।
2 दुना 4 कति?
2 दुना 4 4 4 कति?
यस्ता यस्ता ल ल ल हिसाबको है। 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना कति?
2 दुना 4 4 दुना 8 8 दुना 16 16 दुना। साले सजिलो जति आफू भनेर गाह्रो मलाई सोध्छ यार।
ओए तैँले के पढाएको छस्? तैँले भन्दा बढ्ता मैले पढाएको छु।
तैँले के पढेछ?
मैले साइन्स र विज्ञान त दुइटै पढ्दा एकैचोटि।
तैँले साइन्स पढेको? तँलाई साइन्सको प्रश्न एउटा सोधौँ।
ल ल सोध।
गुरुत्व आकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नगएर किन तल झर्छ?
तेरो बाउ खाने मान्छे सबै तल हुन्छ त कता माथि जान्छ?
अरे यार
म्याट्रिकमा ह्याट्रिक गरे भाइ यो ज्यानले।
अर्को तँलाई विज्ञानको एउटा प्रश्न सोधिहाल्छु। अर्को, विज्ञानले आविष्कार गरेको रकेट र एरोप्लेन, तर त्यो एरोप्लेन भन्दा रकेट किन छिट्टो दौडिन्छ लु भन्?
ल सोध, ल सोध, ल सोध। तेरो बाउ पुच्छर आगो लगाइदिएपछि नदौडेर सुख
अरे बाफ्रे। ल ल विज्ञानको आउट रायोको सागमा भिटामिन ए पाइन्छ भने आँप र मकैमा के पाइन्छ?
आँपमा कोया मकैमा खोया पाइन्छ। कस्तो सजिलो यार। हे भाइ इतिहास त घोलेर खाइदिएँ मैले।
तैँले इतिहास पनि पढेको? ए नेपालको इतिहास त मलाई पनि जानकारी छ, सोधौँ एउटा।
ल सोध।
वीर बलभद्र कुँवर नालापानी युद्धमा कसरी लडेका थिए?
बाँध फुटेर हिलोमा चिप्लेर लडेको थिएँ। मान्छे त कसरी लड्छ नि थाहा छैन यसलाई।
इतिहास पढेको। श्री 5 बडा महाराज अधिराज पृथ्वी नारायण शाहले काठमाडौँ उपत्यकामा पहिलो पाइला राख्न साथ के गरिबक्स्यो?
तेरो बाउ दोस्रो पाइला राखिबक्स्यो। क्या इजी प्रश्न क्या।
झ्याक्नेले मलाई झ्याक्ने भने हिन्दुस्तानीहरूको एकदम राम्रो है, हो भन्दिनँ, हो भन्दिनँ।
साले मलाई ए हजुर, यो झ्याक्ने भनेको राम्रो हो। त्यसो भए हामी के झ्याक्ने, हाम्रो बुवा झन् झ्याक्ने। अरे हजुर, हिन्दुस्तानी नागरिक हुँ, मेरो हिन्दुस्तान महान छ।
ओइ सभासद भवन अगाडि आएर हिँड्ने चाहिँ हो, हाम्रो देश नेपालको पनि आफ्नै शान छ, हो कि होइन? देखिस्,
मेरो हिन्दुस्तानमा 27वटा प्रान्त छ, तेरो देशमा छ?
तेरो देशमा त 27वटा प्रान्त छ, अब हाम्रो देश टुक्रेर 54वटा प्रान्त हुँदैछ, हो कि होइन?
मेरो हिन्दुस्तानमा 101 छ।
हाम्रो देश नेपालमा 601 छ, केमा सक्छ यसले?
मेरो हिन्दुस्तानमा विश्व सुन्दरी ऐश्वर्या राय छ।
हाम्रो देशमा पनि बेला बेलामा लफडा गरेर हिँड्ने खोबारी राय छ, केमा सक्छ यसले?
मेरो हिन्दुस्तानमा ब्रह्मपुत्र छ।
तेरो देशमा त एउटा ब्रह्मपुत्र छ, हाम्रो देश नेपालमा त 601 जना कुपुत्र छ, केमा सक्छ यसले?
मेरो हिन्दुस्तानमा संविधान छ।
हाम्रो देशमा छैन।
हामी हिन्दुस्तानी नागरिकहरूले हाम्रो हिन्दुस्तानको संविधानलाई छातीमा राख्छौँ।
अब पनि हाम्रा धुपौरे नेताहरूले संविधान बनाएन भने चाहिँ हामी चाहिँ तिनीहरूलाई काट्छौँ।
मेरो हिन्दुस्तानमा मल्लिका शेरावत छ।
मेरो देश नेपालमा पनि नखरमाउली रेखा थापाको एरावत छ, केमा सक्छस्?
मेरो हिन्दुस्तानमा कमला छ।
हाम्रो देशमा पनि असाध्य जेमा पनि आइरहने ऋषि धमला छ यहीँ।
मेरो हिन्दुस्तानमा शक्तिशाली प्रधानमन्त्री मोदी छ।
हाम्रो देश नेपालमा पनि शक्तिशाली हुन नसके त्यो प्रचण्ड भनाउँदो छ।
तेरो प्रचण्ड यसरी हिँड्छ।
हामफाल्लास, तेरो देशको मोदी पनि यसरी हिँड्छ।
मसँग हिन्दुस्तानीसँग टक्कर लिन्छस्?
लिन्छु
मेरो हिन्दुस्तानको अगाडि तेरो देश नेपाल त एउटा टुसा हो।
हो, चाइनाको अगाडि पनि तेरो देश त एउटा मुसा हो।
मेरो हिन्दुस्तानमा क्षेप्रास्त्र हान्न सक्ने आणविक भट्टी छ।
त्यस्ता जाबो भट्टी त हाम्रो बानेश्वरको गल्ली गल्लीमा छ, कति हानिन्छ हानिन्छ, आज बेलुकै हान्न पनि बेर छैन।
मेरो हिन्दुस्तानमा भगवान रामचन्द्र र भगवान श्रीकृष्ण जन्मे।
मेरो देश नेपालमा पनि राजा जनक र सीता जस्ता राजश्री जन्मे, हो कि होइन?
यो हिन्दुस्तानी नागरिक गर्व गर्छ। मेरो हिन्दुस्तानमा शान्तिको दूत गौतम बुद्ध जन्मे।
फेरि बोल, फेरि बोल।
फेरि होइन, म 100 चोटि बोल्छु, मेरो हिन्दुस्तानमा शान्तिका दूत गौतम बुद्ध जन्मे।
नक्कली कागजात र कृत्य गरेको प्रमाण जुटाएर गौतम बुद्ध तेरो देशमा जन्मे भन्छस्?
हो
जा गएर अशोक स्तम्भ हेर, हलिउडले मेहनत गरेर बनाएको चलचित्र लर्ड बुद्ध हेर, चाँदनी चोक टु चाइना हेरेर नबोल गधा।
बहादुर, हे बहादुर त कति चिच्याउँछ चिच्या, तर यो हिन्दुस्तानी नागरिकले एक दिन शान्तिका दूत गौतम बुद्ध हाम्रो हिन्दुस्तानमा जन्मिनु भयो भनेर प्रमाणित गरेर देखाइदिन्छ।
हे शान्तिका दूत गौतम बुद्ध, तिम्रो वासस्थानको लागि गोर्खालीले औकात देखाउनु पर्यो होइन? मेरो देशको भूमि छोडेर भाग, नत्र तँलाई यहाँ दुई टुक्रा पारिदिन्छु। मेरो देश छोडेर भाग, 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 भाग।
वीरगन्जमा श्रीमतीलाई कुर्ता सुरुवाल किन्न आएको बेलामा देखाइदिन्छु।
अब हामी नेपाली आफै संयम भइसकेका छौँ, कसैको इसारामा बाँच्नु पर्दैन। हामी नेपालीले हामी आफै बाँच्छौँ आफ्नो आधारमा, हामी कसैको आशमा बस्दैनौँ।
www.majjakotv.com रमाइलो छ।